खुरापात गरेर जित्न मात्रै सकिन्छ, जनमतबाट जित्न नसकिने भयो। खुरापात गर्नेमा एक नम्बरमा केशव स्थापित हुनुहुन्छ। ससुराले प्रधानमन्त्रीको पद छोड्यो, बुहारीले मेयर पनि हुन नपाउने, खुरापातको राजनीति गर्न आएको मेयर हुनलाई। मैले खुरापात गरेर विद्यादेवी भण्डारीलाई जिताएँ भनेदेखि अर्को किन नयाँ स्कन्डल गर्छु भन्ने हुन्छ। राष्ट्रपति पो हुनुहुन्छ विद्यादेवी भण्डारी, उनको साडीमा रङ हाल्ने काम त कसले गरिदिएको रहेछ त भन्दा त यही केशव स्थापितजीले गर्नुभएको रहेछ। त्यो उपमेयरको फेरो पक्रेर मेयरले जित्यो भने भिन्नै कुरा हो। रेणु दाहाल बाहेक त्यहाँको केन्द्रीय कमिटीले अर्को नाउँ दिएको थियो, त्यहाँ दुईवटा नाउँ कुनै थियो प्रस्ताव। अब चितवनको जनताले बुझ्नु पर्यो, राजधानी तिनीहरूलाई चाहिएको छ कि छैन। राजधानी चाहिने हो भने रेणु दाहाललाई जिताउनुहोस्। अनुभव बटुलेको भन्दा भन्दै केशव स्थापितलाई गफाडी गफाडी पनि भन्न थालेछ नि। फेरि जनताले गफाडीलाई दिन्छ कि जसले अहिलेसम्म कुनै अवसर पाएको छैन उसले अवसर पायो भने केही गर्छ भने तिनीहरू त। तर केशव स्थापित त देखले कन्या देखले वर भन्छ क्या हाम्रोतिर मैथिलीमा, देखले कन्या देखेकै हो भने त। मैले रत्न पार्कतिर खैनी के अरे हाफ प्यान्ट लगाएर खैनी मोल्दै खाँदै गफ गर्दै हिँडेको देखेको छु क्या मैले पनि। जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति उहाँमा रहेछ नि त।
डाक्टर साहब स्वागत छ एकता टिभी नेपालमा।
हस्, धन्यवाद।
स्थानीय निकायको चुनावको आज प्रतिनिधिहरूले उम्मेदवारी दर्ता गर्ने पहिलो अन्तिम दिन पनि सकिएको छ, करिब करिब सबै टुङ्गो लागिसकेको छ र यही विषयमा हामी कुराकानी गर्नेछौँ। चर्चामा रहेको कुरा एमालेबाट काठमाडौँको मेयरमा केशव स्थापित उठेसँगै आज सिर्जना सिंह उठ्नु भएको छ, जब उहाँ प्रकाशमान सिंहको श्रीमती पनि हुनुहुन्छ र यसै विषयमा चर्चा छ। चितवनमा भरतपुरमा रेणु दाहालको कुरा पनि आइ नै हाल्छ। के केशव स्थापित पूर्व मेयर पनि हुन् काठमाडौँका, कस्तो लाग्यो हजुरलाई? यहाँबाट कुराकानी गरौँ न।
हेर्नुहोस्, उनी पूर्व मेयर हुन्, राम्रो काम गरेका थिए भन्नेको त प्रमाणित छ। तर जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति उहाँमा रहेछ नि त।
कसरी?
प्रदेशको सांसदबाट राजीनामा दिएको होइन त। प्रदेश सांसद त अझै एक वर्ष बाँकी छ नि त। अन्त एक वर्ष अरू एमालेमा के सबैजना के उ छन् चुप लगाएर नजित्न सक्ने मान्छे हैसियतको मान्छे छन् त यहाँ।
तर क्षमतावान मान्छे होइन नि, सपना देखाउने मान्छे हुन्, प्लान गर्ने मान्छे होइन नि केशव स्थापित।
खुरापात गर्ने मान्छे हुन् भन्नु नि त्यसलाई। त्यसो त कसरी, जस्तै तपाईँले हेर्नुहोस्, उनले आफै टिभीमा भनेपछि म झसङ्ग भएँ। उनले के भन्छ भनेदेखि सेतो साडी लगाएको विद्यादेवी भण्डारीलाई जिताउनलाई मैले रङ छर्कन लगाएँ, यो काङ्ग्रेसले गर्यो भनेर हल्ला गरेर मैले छर्कन लगाएको हो भन्छन् बा।
हो, आफै भन्छन्।
खुरापातको राजनीति गर्न आएको मेयर हुनलाई। अर्को भन्छ गोबर छर्कन लगाएँ भन्छन्, हेर्नुहोस् पोस्टरमा, त्यो पनि फेरि डेमोक्रेटले गरिदियो भनेर आरोप लगाए। अनेक किसिमको झुटो आफै गर्ने झुटो आरोप लगाए, जे पनि गर्ने रहेछ नि त। मिटुको आरोप पनि लाग्यो बिचराले, हेर्नुहोस् त्यो एकपल्ट आएको पनि थियो आरोप।
आरोप लाग्यो, अझै कुरा उठिरहेछ
त्यसले गर्दा मैले के देखेँ भनेदेखि टाइम होइन सुन, टाइम आउँछ, सन्दर्भ आउँछ, बरु तिनीसँग उठेको उपमेयर बरु ठिक छन् है।
यौन दुराचारको कुरा आज प्रश्न पनि गरिरहेको थिए पत्रकारहरूले।
अहिले आइटीको जमाना हो क्या। जतिखेर तपाईँलाई बताइदिउँ, जतिखेर हाम्रो केशव स्थापितले आकाशे पुलहरू बनाएको थियो नि, केशव स्थापितले आकाशे पुल बनायो भने बनाउँदै भत्काउँदै गरेको त हो नि। बनाए फेरि के मिलेन भने फेरि त्यसलाई भत्काए, फेरि अर्को बनाए।
उनले आजै पनि के भन्यो भने यौन दुराचारको कुरा गर्दाखेरि मलाई केशव स्थापित हुनलाई यस्तै विभिन्न कन्ट्रोभर्सी नभएको मान्छे केशव स्थापित हुन्छ भनेर एक किसिमको व्यङ्ग्य गरे नि त। उनले आफूले इजी लिएर यो कुरालाई
त्यो व्यङ्ग होइन, त्यो जनतालाई हेपेको, मतदातालाई हेपेको।
कसरी?
मैले खुरापात गरेर विद्यादेवी भण्डारीलाई जिताएँ भनेदेखि अर्को किन नयाँ स्कन्डल गर्छु भन्ने हुन्छ। तपाईँलाई बद्री मण्डललाई मलाई याद आउँछ क्या, के अरे हाम्रो मोरङको बद्री मण्डल चुनाव जिताए एकपल्ट के भने कालगतिले उनको घरको कोही भतिजी अथवा कोही भान्जी के यस्तो रिलेसन पर्ने बच्चैको मृत्यु भएछ। त्यो मृत्यु भएकोलाई उसले के भने ओहो चुनावको बेला यही हो भनेर हत्या गरिदिए मेरो परिवारको मान्छेलाई भनेर बोकेर पुरा जुलुसमा हिँड्दैछन्, लास बोकेर। सब त एकजुट भइहाल्यो नि, चुनाव स्वात्त जितिहाल्यो, एक रातमा चुनाव जित्यो क्या उसले। भने मैले के लाग्छ भने काठमाडौँमा सारीमा रङ छर्ने, सेतो सारीमा रङ छर्ने त एउटा प्रक्रिया, त्यो पनि एउटा महिलाप्रति, एकल महिलाप्रति उनले अपमान गरेकै हुन्, हिन्दू धर्मको संस्कृतिप्रति उनले प्रहार गरेकै हुन्, त्यो त अपमान होइन।
यो अपमानै हो यो।
हिन्दू धर्मको संस्कार त उसलाई त जतिसुकै भने हारे पनि हारुन्, तर त्यस्तो त एउटा सेतो साडी लगाएकोलाई गर्न लगाउनु हुँदैन, त्यो रङ लगाइदिनु हुँदैन थियो नि त। त्यो त एकल महिलाको लागि त त्यो त हिन्दू धर्मको जुन संस्कृति परम्परा रीतिमा त्यसमा त उसले त के गरे, त्यसलाई गलत ढङ्गले प्रयोग गरे।
हो यो उनलाई फसाउनु अथवा वास्तविकता के हो? यौन दुराचारको कुरा अहिले झन् उठिरहेको छ, महिलाको कुरा पहिला पनि उठ्यो।
होइन, यौन दुराचार नभने त्यसलाई मिटु भनेर अलिक सभ्य भाषामा बोल्नु क्या, यौन दुराचार भन्दा उसले चाहिँ के अरे प्रस्ताव राखेको, जिस्काएको, तर उसले नमानेको, मलाई जागिरबाट हटाइदियो भन्ने आरोप लगाएको हो। त्यसलाई यौन दुराचार भन्नु मिल्दैन होइन। त अलिकति के त्यो डिफिनेसन के हुन्छ भने, तर मिटुको अभियान विश्वभरि चलिरहेको बेलामा त्यसको रापतापमा अलिकति उनी पनि परे, मिडियामा अलिकति आए।
मजाले
तर त्यो आइसकेपछि पनि के भनेदेखि ए तर नेपालमा के छ मैले हेरेको भनेदेखि त्यसलाई म त्यति फोकस गर्दिनँ है त्यो कुरालाई। त्यो भन्दा मैले फोकस गर्ने भनेको त्यो अहिले राष्ट्रपति पो हुनुहुन्छ विद्यादेवी भण्डारी, उनको साडीमा रङ हाल्ने काम त कसले गरिदिएको रहेछ त भन्दा त यही केशव स्थापितजीले गर्नुभएको रहेछ।
तर पूर्व मेयर हो, उहाँले गरेका माइतीघर मण्डलमा त्यत्रो योजनाबद्ध तरिकाले ठुलो एट्याक गरेर त्यत्रो बनाएको भन्ने कुरा एक नम्बरको उहाँ खालि त्यही कुरालाई लिनुहुन्छ र अरूले पनि त्यही भन्छन्।
अरे बाबा, त्यति मात्रै होइन, उहाँको चरित्रको कुरा गर्ने हो भने मुख्यमन्त्री हुनको लागि बागमती प्रदेशमा चुनाव लड्नुभयो, जानुभयो अरे, मुख्यमन्त्री हुन दिएन, कुन मन्त्री बनाएको थियो, के झगडा पऱ्यो राजीनामा दिए भन्नु। अब मुख्यमन्त्रीलाई पनि उसले अनुशासित ढङ्गले व्यवहार नगर्ने होइन, मुख्य अनुशासन त हुनुपर्छ नि त।
त्यो पनि परेको थियो।
भनेपछि मेयरमा त्यो मेयर त अहिले नभनौँ, पहिले पूर्व मेयरमा अनुशासनको पनि कमी रहेछ भनेर देखियो, बोलीचालीले देखिहाल्छ अनुशासनको कमी भनेर।
उहाँका योजना त विभिन्न किसिमका हुन्छन्, सपना रेलदेखि तेलसम्मका सारा कुरा।
तिनको मैले भने तिनको सपना भन्दा त्यो उपमेयर जो उठेछ नि महिला उहाँ एमालेबाट, तिनको सपना गजब छ है। फेरि समय परिस्थिति उनको, उनी ओल्ड is gold भन्ने एउटा भन्छ नि, तर त्यो होइन। अहिले के भने अहिले चाहिँ के छ भनेदेखि नि अहिलेको अवस्थामा उनी मेयर हुँदाखेरि र अहिलेको अवस्थामा विश्वमा धेरै परिवर्तन भइसकेको छ, काठमाडौँ भ्यालीमा धेरै परिवर्तन भइसकेको छ, मान्छेको सोचमै परिवर्तन भइसकेको छ।
तर आँट साहस र एउटा एट्याक गर्न सक्ने मान्छे त हो नि केशव स्थापित, होइन र भने।
आँट साहस र एट्याक गर्नु भने के माओ जनयुद्ध लडेको हो र? यहाँ त के गर्नुपर्छ भनेदेखि तपाईँले हेर्नुभयो भने आइटीको उपयोग गरेर स्मार्ट सिटीको अवधारणा लगेर यसलाई बनाउनु पर्ने कुरामा उनी त छैन, उनको परम्परागत सिस्टम छ, परम्परागत सिस्टमको शैली बोलीचाली पनि त्यस्तै छ, त्यो बोलीचाली त्यो परम्परागत सिस्टम
कसैले हावादारी धेरै बोल्छन्, केशव पनि भन्छन् त्यो त।
हो त्यो। अनि बोलेको देखेछ त्यही भन्छन् नि, बोलेको देखे त्यही भन्छ। त्यही भएर त मैले के देखेको छु भने केशव हेर्नु एमाले उहाँलाई किन उठायो मलाई थाहा छैन, उपमेयर चाहिँ राम्रो मान्छे चयन गर्यो, एमाले धन्यवाद दिनुपर्छ।
ऊ पनि त स्वतन्त्रमा मेयर भएको उठ्ने भनेको थिएन, गर्दा बिचमा के बार्गेनिङ भएर आयो अथवा के?
होइन, उसले भने बार्गेनिङ, त्यही त बार्गेनिङ भएर मेयरमा उठ्छु, मेयरमा उठ्ने दावा गर्दाखेरि दार्जिलिङ उपमेयरमा एउटा पार्टीमा त बसेर गऱ्यो नि त, तर उनको भिजन, सोच, स्टाइल, भिजन, मिसन, गोल, एक्टिभिटीहरू भन्छ नि हामीहरू, त्यो सबै राम्रो तरिकाले उनले व्याख्या पनि गरिरहेको। आज पनि मैले हेर्दाखेरि आज लाइभ भइरहेको थियो, मैले हेरेँ, नोमिनेसन गरिसकेको त्यहाँ राखेपछि केशव स्थापित कहाँ, केशव स्थापित कहाँ त्यो उपमेयर भनेको मान्छेले भन्दाखेरि सुनिता डङ्गोल, तर केशव स्थापितले बोलिसके जसले उसलाई क्वेसन सोधे उसले धारा प्रवाह बोल्न थाल्यो नि, केशव स्थापितलाई नै उसले त्यहाँनिर मात गरिदिन्।
सुनिता डङ्गोल,
के केशव स्थापित त्यो उसको पो कुरा मान्छेले सुने, उसको कुराबाट थोपडी बजाए मान्छेहरूले त्यहाँनिर हेर्नुहोस्, तर केशव स्थापितको कुरामा थोपडी बजाएनन्। भनेको मतलब के छ भने त्यो उपमेयरको फेरो पक्रेर मेयरले जित्यो भने भिन्दै कुरा हो, होइन भनेदेखि त म त के भने आर्जु देउबाले हेर्नुहोस् है, आर्जु देउबाको एउटा सोच छ क्या, उनले त देशभरि महिलाको लागि त धेरै काम गरेका छन् नि, जिल्ला जिल्लामा गाउँ गाउँमा आर्जु देउबाको संस्था अरू विभिन्न संस्थाहरू मार्फत महिलाको अधिकारको लागि धेरै काम आर्जु देउबाले गरेका छन्। उनले के भन्ने पछिल्लो पटक भनेको मैले सुनेको छु, 50% महिलालाई चाहियो भनिरहेको छन्। निर्वाचन आयोगले त गठबन्धनमा मेयर उपमेयर उठ्दाखेरि अब मेयर पनि पुरुष उपमेयर पनि पुरुष हुनसक्छ नि, त्यस्तोमा एउटा कम्तीमा जसरी पनि महिला चाहिँ उपमेयर बनाउनै पर्छ अथवा मेयर उपमेयर एउटा बनाउनै पर्छ भनेर उसले लबिङ गरेर हिँडेको हो नि त। निर्वाचन आयोगलाई पनि आर्जु देउवाले च्यालेन्ज दिएको हो नि, तपाईँले सुन्नुभयो नि त। तर अब निर्वाचन आयोग त निरीह बिचरा, च्यालेन्ज दिँदा पनि उसले कानुन बनाउने अधिकार त उसँग छैन। त्यसले गर्दा के भयो भनेदेखि कम्तीमा यहाँ काठमाडौँ महानगरपालिकामा मेयरमा महिलालाई दिएर आर्जु देउपाको सोचलाई अलिकति काङ्ग्रेसले कदर गरिदियो।
सृजना सिंहलाई आज हजुरको भनाइअनुसार कदर गर्यो, तर उहाँलाई त मान्छेले चिनेकै थिएनन्, प्रकाश मानको श्रीमती भनेर चिने अहिले। त्यसरी यो एउटा पार्टीगत राजनीतिक हिसाबमा आइन् सृजना सिंह पनि, किन उहाँलाई चाहिँ ल्याउनु पर्यो?
त्यो सबभन्दा गलत कुरा। उहाँ महिला सङ्घमा हुनुहुन्थ्यो, सुन्नुहोस्, उहाँ महिला सुन्नुहोस्, तपाईँले हेर्नुहोस्, महिला सङ्घमा हुनुहुन्थ्यो र महिला सङ्घमा भएको कारण तपाईँले एउटा हेर्नुहोस्, जसको परिवारले प्रधानमन्त्रीको पद छोडेको छ, गणेशमानले, उनको ससुरा हो नि त, ससुराले प्रधानमन्त्रीको पद छोड्यो, बुहारीले मेयर पनि हुन नपाउने,
अरू थिएनन् महिला पार्टीमा यत्रो लागेका नेपाली काङ्ग्रेसमा? प्रकाश मानले गरेको घात अस्ति देख्नु भएन,
कसलाई घात गरे ल उसले? उसको आफ्नो विवेक पऱ्यो। कसरी तपाईँले प्रकाशमानले कहाँ घात गरे ल भन्नु त, कसलाई घात गरे? आफू उठ्न पाउने अधिकार उठे,
आफ्नै बाउको विरासतलाई पनि बिगारे भन्ने आइरहेछ त त्यही महाधिवेशनको चुनावमा।
कसरी होइन, कसरी बिगारे? त्यो सोसियल मिडिया छोड्नुहोस्, उसले बिगारेनन्, उसले त बुवाको बिडो थाम्नको लागि चुनावमा उठे, भोट कम दिएर काङ्ग्रेसले उसलाई बरु गणेशमानलाई अपमान गर्यो, भोटरहरूले, उसले त अपमान गरेको नि त, बुवाको विरासत थाम्नको लागि उठे, तर भोट कम दिएर काङ्ग्रेसका भोटरहरूले के गर्यो भने पैसामा बिक्री भएर उसलाई कम भोट दिए, उसले पैसा खर्च गरेनन्, जसले पैसा खर्च गरे, जोसँग पैसा छ, जोसँग पावर छ उसलाई भोट दिए भन्ने पनि सकिन्छ नि तर्क त।
महाधिवेशनको चुनावमा त त्यही हिसाबको काम भएको होइन।
त्यसले गर्दा गणेशमान सिंहको छोराले गल्ती गरेको छैन, पार्टीको अध्यक्ष उठ्नु नै गल्ती हुन्छ? हुँदै हुँदैन नि त। त्यो त विधान अनुसार उठेका छन्, विधानमा उसले उठ्ने अधिकार उसलाई छ।
र त्यसै गरी महिला सङ्घको तपाईँले इतिहास हेर्नुहोस् न, महिला सङ्घको कुनै नेतृत्व चिन्नु भएको छ, उहाँसँग गएर इन्टरभ्यू लिनुहोस् त, कहिले कहिले महिला सङ्घमा कहाँ कहाँ के के गरे के भनेर त अहिलेको मेयर उठ्ने महिलाले उसको श्रीमतीको नाउँ भन्छौँ, उहाँले त कति गर्नु। जस्तै रेणु दाहाल तपाईँले भरतपुरको भन्नुहुन्छ, जनयुद्ध गरेर उनी बाउसँग लडेको त फोटो कति भाइरल भइरहेछ त। जनयुद्ध गरेर बाउसँग लडेर गोली लागेको पुलिसको मर्थिन्, शहीद हुनुपर्ने स्थिति हुन्थ्यो। अब उनले महिलालाई उठायो भने के छ त भने महिला, किन म त के भन्छु भने 50% महिला पुर्याउनु पर्ने, नेपालमा 33% मात्रै राखेर गलत गरिरहेछ।
तर नातावाद भयो नि त यहाँ, नातावाद कृपावाद भएन। यता सिर्जना सिंह, उता रेणु यादव, रेणु दाहाल,
सुन्नुहोस्, रेणु दाहाल बाहेक त्यहाँको केन्द्रीय कमिटीले अर्को नाउँ दिएको थियो, त्यहाँ दुईवटा नाउँ कुनै थियो त प्रस्ताव माओवादीबाट, रेणु दाहाललाई पनि भनेको थियो नि त। पार्टीले त्यही निर्णय गर्छ भने त्यसलाई कसरी नातावाद कृपावाद भन्नुहुन्छ?
प्रचण्डको छोरी होइन,
अनि प्रचण्ड छोरी भएको नाताले, प्रचण्ड छोरी भएको नाताले तपाईँले किन गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद कोइराला नातावाद कृपावाद गर्यो भन्नु मिल्छ? कृष्णप्रसाद कोइरालाको तिनवटा छोरा प्रधानमन्त्री भयो, कृष्णप्रसाद कोइरालाको तिनवटा छोरा, गिरिजाप्रसाद कोइराला होइन, अनि त्यस पछाडि के अरे बीपी कोइराला अनि मातृका कोइराला, तिनटै छोरा प्रधानमन्त्री भए।
विशेष।
अब भन्नु त के उसले नातावाद कृपावाद गरे उसको बाउले भन्नु मिल्छ? अथवा बीपी कोइराला नातावाद कृपावाद गरेर आफ्नै भाइहरूलाई अगाडि बढायो भन्नु मिल्छ?
तर अस्ति प्रचण्डले त मेरो छोरी अथवा रेणु दाहाल नै हुनुपर्छ भन्ने छैन है, मलाई भरत नभए नि हुन्छ भन्ने यस्तो व्यङ्ग्यता गरेको थिएँ नि, किन?
हो, पार्टीले नारायण काजी श्रेष्ठहरूले भन्नु पऱ्यो त्यो उहाँ बाहेक अर्को दिन्छु विकल्प भनेर। किनभनेदेखि गठबन्धनको निर्णय नै के थियो भने जहाँ जितेको छ त्यहाँ उसलाई पहिले ग्राह्यता दिने भनेर जितेको त्यहीँ छ बिचरा के गर्नु त? विराटनगर त जितेको थिएन तिनीहरूले, माओवादीले। विराटनगर उपमेयर लिए हेर्नुहोस् त्यहाँनिर भन्छ नि, उपमेयर विराटनगर लिने भन्ने भन्छ, उता जसपाले लिने भन्छ, जसपाको अलिक राम्रो थियो भने जसपालाई दियो भने ठाउँ हेरी हेरी तपाईँले हेर्नु भने हेटौडामा तपाईँले हेर्नुभयो भने त्यो के गरेछ भने त्यहाँ पनि मिलाएर गरेको छैन अहिले। त्यहाँ के चाहिँ उपमेयर जितेको पहिले थिए, ऊ चाहिँ माधव कुमार नेपाल ग्रुपमा गएकोले उसलाई मेयर दिए, ठाउँ त दिए नि त। त्यसरी सबै ठाउँमा हेर्नु, ललितपुरमै हेर्नुहोस् जसले जितेछ
चिरीबाबु
चिरीबाबु महर्जनले पाउनुभयो मेयरमा, उपमेयर त माओवादीले पायो नि त्यहाँ भने। हुन त माओवादीले यहाँ त के अरे उपमेयर त काङ्ग्रेसै जितेको थियो यहाँ त, त्यो पनि माओवादीलाई दिए। भने यो गठबन्धनले गर्दाखेरि किन मैले भन्न खोजेको के भनेदेखि महिलाहरूले पाएकोमा म जुन जुन पार्टीले दियो नि त्यसलाई म धन्यवाद दिन्छु, जित्ने हार्ने पछि कुरा हो, जुन पार्टी भए पनि महिलालाई पर्याप्त प्राथमिकता दियो भने त्यो राम्रो।
जुन पार्टी भयो नि
जस्तै रेणु दाहाल प्रचण्डकै छोरी भए पनि महिलालाई दिएको कारणले मैले त्यसलाई समर्थन गर्दैछु। त्यति मात्रै भन्दिनँ म त, रेणु दाहालको एउटा कहानी बताउँछु तपाईँलाई। रेणु दाहाललाई त्यहाँनिर 5 वर्ष मात्रै टिकेर अब मलाई पुग्यो भन्नु छैन, उनलाई के छ भनेदेखि उनको बुवालाई पनि त्यहाँ स्थापित गर्नुपर्ने छ, सधैँको लागि त्यो एउटा आफ्नो के अरे कर्मभूमि बनाउनु पर्ने छ त्यसलाई उनीहरूले। अब त्यो बनाउनको लागि मात्रै छैन, अर्को के छ, माओवादीले एकपल्ट के गरेको थियो भने तपाईँलाई बताइदिउँ। माओवादीको आन्दोलन 10 वर्ष आन्दोलन अहिले पनि पूर्णता प्राप्त गरेको छैन है, फेरि बुझ्नु। मैले जब माओवादीको बडी ल्याङ्ग्वेज बुझ्छु नि, उनीहरूको माओवादीको 10 वर्ष जनयुद्धले अहिले पनि पूर्णता प्राप्त गरेको छैन। उनीहरू अहिले पनि यसलाई पनि यो सत्तामा गएर पनि यसलाई पनि आन्दोलनको रूपमा लिइरहेछन्। उनीहरूको सिजिपिङको नीति ल्याउने नीति छँदैछ, अथवा साम्यवाद ल्याउने नीति त छँदैछ, अथवा वैज्ञानिक समाजवाद ल्याउने नीति त छँदैछ, अथवा 21औँ शताब्दीको समाजवाद ल्याउने नीति छँदैछ, जहाँ शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भन्ने छ। तर त्यो ल्याउनको लागि काठमाडौँको जुन सामन्ती चल पर्चा छ नि, जमिनदारी सिस्टम छ नि, एक ठेक्का सिस्टम छ नि, यो काठमाडौँ सबै क्याप्चर गर्छ नि, काठमाडौँको राजधानीलाई चितवन लान पाए हुन्थ्यो भनेर माओवादीले निर्णय गरे हो नि।
हो,
काठमाडौँको राजधानीलाई चितवन लानको लागि माओवादीले गरेको आन्दोलन अहिलेसम्म इन्ड भएको छैन त। एक दिन माओवादीलाई सत्तामा पुगेर 2/3 पुर्याइदियो भनेदेखि उसमा राजधानी नै सारिदिन सक्छ हेर्नुहोस् माओवादीले। अब चितवनको जनताले बुझ्नु पर्यो राजधानी तिनीहरूलाई चाहिएको छ कि छैन। राजधानी चाहिने हो भने रेणु दाहाललाई जिताउनुहोस्, किनभने माओवादीको मूल मुद्दामध्ये एउटा मुद्दा त्यो हो क्या, अरू कसैको मुद्दा थिएन हेर्नुहोस्, तर माओवादीको मुद्दा त्यो हो। त्यही भएर मैले माओवादी सिद्धान्त मलाई मन पर्दैन हेर्नुहोस्, मलाई मन पर्दैन माओवादी सिद्धान्त।
पर्दै पर्दैन।
तर म के भन्छु भने विकेन्द्रीकरणको सिद्धान्त मलाई मनपर्छ नि त। विकेन्द्रीकरण के भने काठमाडौँमा केन्द्रीकृत भयो सत्ता, यसलाई विकेन्द्रीकरण गरेर त्यहाँ लानुपर्छ भन्ने कुरा भयो। एकपल्ट शैलजा आचार्य कृषि मन्त्री उसले भनेको थिइन्, हप्तामा 2 दिन 3 दिन काठमाडौँ बस्ने, बरु 2 दिन गएर विराटनगर, कृषि मन्त्रालय विराटनगर राख्छु भने उता कुनै केही मन्त्रालय विराटनगर राखौँ, केही विराट मन्त्रालय नेपालगञ्जमा राखौँ, केही लगेर चितवनमा राखौँ, यसो गरेर विविधता भएपछि मान्छे पनि फरक हुन्छ, यसले गर्दा विकेन्द्रीकरण हुन्छ भने मैले त के भने अहिले नै बरु सुरु गरिदियो हुन्छ क्या। यिनीहरूले माओवादीको जुन छ नि अर्थमन्त्री छन्, अर्को के अरे के अरे छन् नि पम्फा भूषाल, यी दुईटाले सम्पर्क कार्यालय त्यहाँ मन्त्रालयको खोलिदिएर हप्तामा 4 दिन यता 2 दिन चाहिँ उता चितवनमा बस्दियो भने एउटा डेमो त सुरु हुन्छ।
पम्फा तर नेपाली काङ्ग्रेसले यति धेरै आलोचना सुहाउँदा सुहाउँदै पनि फेरि प्रकाश मानकै श्रीमती ल्याउनु पर्ने कारण चाहिँ अझै पनि जनतालाई बुझाउन सक्छ कि सक्दैन?
होइन, यसो तपाईँले एउटा सुन्नुहोस्, धर्मपुत्रै भए पनि जे भए पनि गणेशमान सिंहको परिवारबाटै एकजना त पहिले मन्त्री भइसकेको, के अरे मेयर भइसकेको हो नि त,
अब मत दिने कुरा त अझै पनि छ। पिएल सिंह।
पिएल सिंह हो नि त होइन। पिएल सिंहले त प्रकाशमान सिंहको दाइ नै भनिन्थ्यो नि त होइन। पिएल सिंहलाई मन्त्री भयो, पिएल सिंहले राम्रो काम गरे हो नि, पिएल कति राम्रो काम गरेको थियो उनले। त्यसै गरी त्यो पिएल सिंहको सहयोग, पिएल सिंहको स्टाइल जुन छ नि त्यसबाट पनि उनले सिक्यो, त पारिवारिक भित्रको भए भने त्यो अहिले जो मेयरमा उठ्नु भएको छ काङ्ग्रेसबाट, उनले गणेशमान सिंहबाट पनि केही शिक्षा लिएका छन्, आफ्नै श्रीमानबाट लिएका छन्। उनको सङ्गतले पनि त्यो राजनीतिक सङ्गत पनि छ। उनी आफै महिला सङ्घमा धेरै सङ्घर्ष गरेर धेरै पदहरूमा बसेर धेरै महिला अधिकारलाई लडिरहेको मान्छे हुन्। नेपालमा महिला अधिकारलाई अझै धेरै लड्न बाँकी छ। त्यही भएर उनलाई मेयरमा जिताइयो भने कम्तीमा महिलाको लागि अलिक राम्रो काम गर्ने, यहीँ अरू केही होइन, काठमाडौँमा बस्ने महिलाहरूलाई कम्तीमा प्रत्येक महिलालाई एउटा सिप, एउटा बिजनेस गर्ने ठाउँ, एउटा कुनै सिप र रोजगारीको आधार तयार गरिदियो भने त्यो त काठमाडौँ कहाँ से कहाँ पुग्छ नि त।
तर यहाँ त सृजना सिंहलाई अथवा काङ्ग्रेसलाई चुनौती छ नि त, त्यत्रो अनुभव बटुलेका खरो केशव स्थापितसँग भिड्नुपर्ने छ नि त।
अनुभव बटुलेको भन्दा भन्दै केशव स्थापितलाई गफाडी गफाडी पनि भन्न थालेछ नि फेरि। जनताले गफाडीलाई दिन्छ कि जसले अहिलेसम्म कुनै अवसर पाएको छैन उसले अवसर पायो भने केही गर्छ भने दिने त
किन ल्यायो एमाले त्यसो भए त? उसलाई त मानेर ल्यायो नि त, अरू मान्छे त्यतो त्यतै हुँदा हुँदै।
होइन। उसले अब यहाँनिर के भन्छ, खुरापात गरेर जित्न मात्रै सकिन्छ, जनमतबाट जित्न नसकिने भयो। खुरापात गर्नेमा एक नम्बरमा केशव स्थापित हुनुहुन्छ। त्यही भएर केही नयाँ एक्सकर्नल ल्याइहाल्ला न जित्ला नि। जसरी के अरे उसलाई जिताएको थियो कृष्णप्रसाद भट्टराईसँग लडेको मान्छे विद्यादेवी भण्डारीलाई जिताउन सफल भए, त्यो कसको, उसैको खुरापातले। यो खुरापातीको यस्तै केही नयाँ खुरापाती ल्याउलान् र यसले जित्ला भनेर उसलाई दिएको हुन् भन्ने मलाई लाग्छ। अब यसो भनेर म फेरि केशव स्थापित सबै रूपमा गए गुज्रोको भन्दिनँ, फेरि उहाँसँग धेरै गुणहरू छ, ती गुणहरूको सदुपयोग गर्दाखेरि राम्रो हुन्छ, तर उहाँको अवगुणहरू पनि छ विश्लेषण गर्ने हो भने।
म त गाँजादेखि लिएर सारा कुराको चाहिँ एउटा चाहिँ नयाँ अभियान लिएर आउनुभएको मान्छे पनि छ नि।
खोइ गाँजाको कुरा सोधेको थिएँ, उहाँले बोल्नु भएन। गाँजाको कुरा सोधेँ, गाँजा त मैले के भन्छु, अमेरिकामा गाँजा खेती गर्ने अधिकार प्राप्त छ, क्यानाडामा गरिरहेछ, हाम्रो पनि नेपालमा गाँजा खेती गर्ने दिने भने विदेश 50 लाख हो जानै पर्दैन मान्छे। त्यही गाँजा खेती मात्रै गरेर मान्छेहरूले दुई दुई बिघा गरेर बसेर टन्न कमाएर घर खेती मजाले गर्छन्, आफ्नो परिवार छोराछोरी आमा बुवासँग बसेर रमाउन पाउँछन्। 40 कटेपछि रमाउला भन्ने गीत गाइरहनु पर्दैन होइन। त्यसो भएपछि गाँजा खेती उनले भन्दा पनि त्यो एउटा तामाङ पहिले मन्त्री थियो, उनले पनि सुरु गरेको, उहाँले पनि गर्नुभयो, विरोध खट्यो एउटा, उहाँले पनि गर्नुभयो।
शेरबहादुर तामाङ।
हामी पनि त्यही भन्छौँ गाँजा खेतीको बारेमा। अञ्चलाधीश पहिले पहिले पञ्चायतकालमा अञ्चलाधीशले गाँजा खेती गर्नलाई लाइसेन्स दिन्थ्यो। त्यो लाइसेन्स मेरो जहाँ लाहानमा घर थियो नि, मेरो घरको छेउमा एकजना माधव ढकाल भन्ने हुन्थ्यो, उहाँ अञ्चलाधीश कार्यालयमा काम गर्नुहुन्थ्यो, बुढेसकालमा सुनाउन्थ्यो कहानी। अनि मलाई उहाँले देखाउनु पनि भयो, त्यो दिएको मुचुल्का बनाएर दिएको हुन्छ नि, त्यो लाइसेन्स दिएको, उहाँसँग एक दुईवटा रहेछ पनि। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि नि, हामी चाहिँ प्रत्येक गाउँ गाउँ जान्थ्यौँ, जसले जसले लाइसेन्स लिएको छ नि त्यो हेर्न जान्थ्यो र कि गाँजा खेती कति गर त भनेर। कसैले 2 कट्ठा गरेको हुन्थ्यो, 2 कट्ठाको लागि स्वीकृति लिएको हुन्थ्यो नि, 10 कट्ठा गरेको हुन्थ्यो नि, त्यस्तोमा कारवाही हुन्थ्यो, जरिवाना हुन्थ्यो। तर उनीहरूले खेती गर्नु चाहिँ गरेको हुन्थ्यो, ल लग्थ्यो र त्यो बिक्री हुन्थ्यो
हो, यस्तै कुरा पनि त अभियान ल्याएको छ नि केशव स्थापितले, मान्छेको मन त जित्न खोजेकै छन् नि।
होइन। तर ल्याए पनि त्यो चाहिँ फेरि मेयरले गरेर हुने कुरा होइन क्या, त्यो चाहिँ त्यो मेयरले गरेर गर्ने कुरा होइन।
त्यसो भए सृजना सिंह र प्रकाश के अरे केशव स्थापितको टक्कर चाहिँ पर्ने नै हो त?
होइन, सिर्जना सिंहसँग
अब त पर्ने नै हो नि
टक्कर पर्ने कहाँ पर्दैन, किन सिर्जना सिंह पछाडि माओवादी पनि छ, सिर्जना सिंह पछाडि माधव कुमार नेपालको ग्रुप पनि छ, सिर्जना सिंहको पछाडि जसपा पनि छ। सबै पार्टी भइसकेकोले त्यो ढक भन्छ नि, ढक तराजु भन्छ नि उसले कुरा गर्दाखेरि, यो अर्को कुनै नयाँ मान्छे भइदिएको भए त्यो के होला के होला भन्ने हुन्थ्यो। तर केशव स्थापित त देखले कन्या देखले वर भन्छ क्या हाम्रोतिर मैथिलीमा, देखले कन्या देखेकै हो भने त। मैले रत्न पार्कतिर खैनी म के अरे हाफ प्यान्ट लगाएर खैनी मोल्दै खाँदै गफ गर्दै हिँडेको देखेको छु क्या मैले पनि। त्यो मेयर भइसकेको छ, मेरो हटिसकेपछि रत्न पार्कतिर सोध्नु न, म खैनी हाफ प्यान्ट लगाएर गएर अब सबैसँग भेटघाट, त्यो त राम्रो पनि एउटा हो, तर खैनी मोल्दै खाँदै हिँडेको पनि देखेको छु।
केशव स्थापितलाई।
भनेपछि सबै अभिनय गर्न सक्ने मान्छे त हुन्। त्यही भनेको उनले जसरी रङ लगाएर खुरापात गरेर जिताए राष्ट्रपतिलाई। त्यस्तै कुनै खुरापात गरेर जित्न सक्यो भने जित्न सके, त्यस्तो खुरापात गरेर सेन्टिमेन्ट प्राप्त गरेर, तर सङ्गठनको भोटले जित्न सक्दैन।
त्यो सृजना सिंहले काँचै खाने हो त केशव स्थापितलाई? एउटा महत्त्वपूर्ण विश्लेषण हुनसक्छ यो।
सृजना सिंह भनेको व्यक्तिगत रूपमा उहाँले काँचै खाने होइन, उहाँको सङ्गठन र अरू गठबन्धनहरूको कारणले काँचै खाने भनेको मैले है। फेरि सिँगै काङ्ग्रेस मात्रै भइदिएको भए फेरि अलिक अप्ठ्यारो हुन्थ्यो, समस्या हुन्थ्यो।
समस्या हुन्थ्यो,
तर सिङ्गो गठबन्धन भएकोले गठबन्धनले पनि त्यसलाई हेर्छ नि त। त्यसले यसपालि मैले देखेको छु केशव स्थापितले सबभन्दा ठुलो के भने सरकारको राजस्व खर्च गरेको छ बाबा, एक वर्ष बाँकी छ त्यहाँ सांसद हुनलाई उतातिर। अनि जुन पनि विवाहमा बेहुला हुने प्रवृत्ति राख्ने हो त केशव स्थापित। म केशव स्थापितलाई भन्छु, तपाईँ त्यहाँ हुनुहुन्थ्यो, तपाईँ एक वर्ष अझै तपाईँको सांसद बाँकी थियो, अर्कोपल्ट फेरि उठ्नुहुन्थ्यो, बरु यता संसदीय उसमा उठ्नुहुन्थ्यो, मन्त्री फेरि हुन्थ्यो अथवा प्रधानमन्त्रीको दाबी गर्नुहुन्थ्यो। तर तपाईँ सोच्नुहुन्छ म यता पनि मलाई नै चाहियो, यता पनि मलाई नै चाहियो, जहाँ पनि चुनाव हुन्छ मलाई चाहियो भन्ने त के हो भन्दाखेरि जुन विवाहमा पनि बेहुला हुने प्रवृत्ति, एउटा बेहुला त एउटा एकपल्ट बिहा भएर एउटा एकपल्ट हुन्छ त, अर्को बेलामा जन्ती पो जानुपर्छ त, जन्ती हुनुपर्ने बेलामा बेहुलै हुनुपर्ने मान्छे जहाँ पनि। यो त अब यो विवाह हो नि त्यो त भन्ने। अस्तिको प्रदेश सभाको विवाह हुँदा पनि उही बेहुला भए, अब यो नगरपालिकाको चुनाव हुन्छ उही बेहुला हुनु खोज्छन्।
होइन, केपी ओली अथवा एमाले किन यति विश्वास गर्छ उहाँलाई? केही न केही त देखेरै विश्वास गर्छ अथवा के हो यो?
यसो हो, यसले के देखियो भनेदेखि पुरानै थोत्रोलाई डेन्टिङ पेन्टिङ गरेर ल्याएर चलाउनु भनेको मतलब उनीहरूसँग नयाँ कम्पिटिसन गरेर जित्न सक्ने, अहिलेको जुन काङ्ग्रेसको जो उम्मेदवार छ उसँग जित्न सक्ने हैसियतको मान्छे भेटेनन्।
भेटिने नभेटेकै हो?
नारी छामे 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 सबभन्दा यही राम्रो। तपाईँले हेर्नुहोस् न, केपी ओलीले के भन्छ, महानगरपालिकाको मेयर जो थियो पहिलेको विद्यासुन्दर, उसले यो गरौँ यो गरौँ भने केपी ओलीले खुब प्रशंसा गर्छन्। मैले अस्ति भर्खर हिजो भर्खर देखेँ फोटो एउटा, केशव स्थापितले काँधमा बोकेछ मेयरलाई, र उसले के हो काँधमा मात्रै बोकेको छैन, स्ट्याटस के लेखेको छ भनेदेखि नि, मैले काँधमा बोकेर जिताएको भए पनि मैले चाहिँ 100मा 0 मार्क्स दिएँ 5 वर्षको चुनाव भन्यो भने उसले गरेको काममा ऊ 0 शून्यमा झारिदिएँ मैले उसलाई भन्छ।
हो, कहाँ भयो?
हेर्नुहोस् है त, केशव स्थापितले शून्यमा झार्ने, उसले चाहिँ 101 नम्बर दिने केपी ओलीले भनेपछि नम्बर दिने म्याथमेटिक्स यिनीहरू के हो त? यिनीहरूको हिसाब कस्तो हो त? केशव स्थापितको एउटा हिसाब अनि केपी ओलीको एउटा हिसाब, जनता बेकुफ छन्। त्यसैले गर्दा के हुन्छ भनेदेखि जनताले यसपालि बुझ्छन्। सकभर त के भन्छ भने महिलालाई पहिले प्राथमिकता दिनुपर्छ। चाहे त मैले के भन्छु फेरि हेर्नुहोस्, तपाईँले भन्नुभयो यो काङ्ग्रेसको त्यही भएर भन्यो होइन, मैले रेणुलाई पनि प्राथमिकता दिनुपर्छ भनेको छु। माओवादीको जहाँ उठेको यी उपमेयर उठ्छन् माओवादीको ललितपुरमा, त्यो पनि महिलालाई प्राथमिकता तपाईँ दिनुहोस् भन्छु। अथवा जहाँ जहाँ उठेका छन् महिलाहरू, ती महिलाहरूलाई पहिलो प्राथमिकता दिएर जिताउनुहोस्। किन महिलाहरू के नेपालको संविधान के छ भने नि पूर्ण समानुपातिक भनेको छ क्या। पूर्ण समानुपातिक भने जनसङ्ख्याको आधारमा दिनु पऱ्यो। जनसङ्ख्या 50-51% छ, महिलाको जनसङ्ख्या बढी होला नेपालमा, दिने भने 33% त्यो पनि पुऱ्याउँदैनन् भने अहिले त महिलालाई जसले दियो नि तिनीहरूलाई हामीले त्यो पार्टीहरूलाई धन्यवाद दिन्छु म त।
छ नि।
महिलालाई, दलितलाई, अझ बढी दलितहरूलाई पनि मेयर उपमेयरमा दिएको छ नि तपाईँले हेर्नुभयो भने। त्यो पनि तपाईँले हेर्नु भने अहिले जसपा भन्ने पार्टीले सिरा नगरपालिकाको उपमेयरमा एउटा मुसहर समुदायको महिलाहरू उठाएछ। हेर्नुहोस्, कञ्चनरूप नगरपालिका सप्तरीमा जसपाले भोला पासवान भन्ने दलितलाई मेयरमा उठाएको छ। हेर्नुहोस्, अब यो कुराहरूले हामीले के गर्नु पर्यो भनेदेखि कम्तीमा दलितलाई पनि ठाउँ ठाउँमा अवसर दिनुपर्छ है, र महिलालाई त दिनै पर्यो। यी सबै कुराहरू गर्दाखेरि अहिले तपाईँले हेर्नु भने अब यो बेला मैले के भन्छु, स्थानीय निर्वाचन पार्टीगत आधारमा हुनु हुँदैन थियो। त्यही भएर म यो पार्टीलाई राम्रो यो पार्टी राम्रो भन्दिनँ। किन मैले भन्छु पहिले अनुहार हेर महिला, विकास गर्ने त कर्मचारीहरू छन् बाबा। कुनै पनि मेयरले सल्लाह नलिकन काम गर्न सक्दैन। हेर्नुहोस्, प्रमुख प्रशासनिक अधिकृतहरू ट्यालेन्ट छ नि त, लोकसेवा आयोग पास गरेर गएको मान्छेहरू, उनीहरूसँग भिजन छ क्या, उनीहरूसँग अनुभव छ क्या, उनीहरूसँग साझेदारी गरेर गयो भने त देश कहाँबाट कहाँ पुर्याइदिइहाल्छ नि।
एकदम हो।
अब मेरो 2 करोड खर्च भयो, त्यो कसरी उठाउने भन्ने लाग्यो भने त खतम छ नि देश त। त्यसैले अहिले जुन मेयर काङ्ग्रेसले उठाएको छ काठमाडौँको, उनलाई पैसा चाहिएको छैन।
किन छैन?
सम्पत्ति हेर्नुहोस् कति छ उनको,
भ्रष्टाचार त कसलाई गर्न मन लाग्दैन त्यो ठाउँमा पदमा पुगिसकेपछि?
होइन सम्पत्ति उनीसँग होइन, उनलाई नाम कमाउनु छ, उनलाई नाम कमाउनु, जसलाई नाम कमाउनु छ त्यसले पैसा कमाउँदैन।
पैसाले कम हुन्छ, उहाँलाई सेवा सुविधाको आवश्यकता पर्दैन।
रेणु दाहालले पनि भ्रष्टाचार गरेको म मान्दिनँ। रेणु दाहाल सबैभन्दा नेपालको नगरपालिकाहरूमध्ये भरतपुर नगरपालिका जति विकास भएको छ नि नेपालको कुनै कुनामा भएको छैन।
यो कुरा वास्तविकता हो।
सही कुरा, म त घुमेर हेरेर आएको छु। अब माओवादीले विकास गर्यो भने त्यसलाई गनाएर नराम्रो भन्न मिल्दैन नि त। विकास भने विकास हो नि सबैलाई हो नि। त्यो बाटोमा म पनि हिँड्छु।
त्यहाँ त काङ्ग्रेसले मात्रै हिँड्ने एउटा प्रचण्ड पथ पनि बनाएको छ नि त्यहाँ त एउटा
यो सिर्जना सिंहले त गणेशमानले सोचे जस्तो काठमाडौँ बनाउँछु भन्नुभएछ, के थियो त्यसबारे?
हो। अनि गणेशमानले सोचेको जस्तो भने नेपाली जनता भेडा, काठमाडौँ जनता भेडा हुनु भनेको थिए होइन, भेडा नबनाएर सशक्तिकरण गरेर चेतनशील नागरिक बनाउनु खोज्यो होला।
अझै पनि त्यो चेतनशील भइसकेको छैन नि जनता,
छैन नि। अब के तपाईँले हेर्नुभयो भने हावामा जलापातेर जिताइदिने यहाँको मान्छेहरूलाई त राजनीतिक, तपाईँले हेर्नु यहीँको मान्छे त यहाँको मान्छे प्रधानमन्त्री भइहाल्छ नि। मैले भने काठमाडौँ भ्यालीको मान्छे प्रधानमन्त्री को भयो ल भन्नुहोस् त अहिलेसम्म?
कोही हुन सकेको छैन।
काठमाडौँ भ्यालीको मान्छे प्रधानमन्त्री किन हुन सक्दैन त? गिरिजाप्रसाद कोइराला मोरङबाट आएर हुनुपर्ने, शेरबहादुर देउपा डडेलधुराबाट आएर हुनुपर्ने, यहाँको रैथानेले कहिले हुने त? बिचरा दिएको राजाले दिएको गणेशमानलाई त पनि लिएन हेर्नु त। भनेपछि के छ भनेदेखि त्याग गर्न सक्ने जनता उत्पादन गर्नु उत्पन्न।
भनेपछि अब इतिहास लेख्दैछिन् सिर्जना सिंहले पहिलो मेयर नेपालको भनेर काठमाडौँमा,
त्यो मसँग भेट म सुन्नु, मैले यसो हेर्छु नि, त्यो त उनी पहिलो मेयर त हुन्छन् ग्यारेन्टी नै छ, काठमाडौँको मेयर हुन्छन् होइन, काठमाडौँ महानगरपालिकाको मेयर हुन्छन्, पहिलो मेयर मात्रै हुँदैनन् क्या।
काठमाडौँको
उनले, मैले के भने उनलाई पैसाको आवश्यकता छैन, त्यसले उनले भ्रष्टाचार गर्दैनन्। भ्रष्टाचार नगर्ने एउटा महिला नेत्रीको रूपमा उनी स्थापित हुन्छन्। हेर्नुहोस् है, मैले त्यो भाग्य मैले अनुमान गर्दै त्यसरी जाँदैछु। त्यस पछाडि ल ठिक छ, मैले के देखेको छु भने उपमेयरमा त्यही डङ्गोल जुन एमालेको तिनी जितिन् र उसले मेयरमा जितिन् भने दुईवटा भएर भने दुइटाको भिजन कहिले काहीँ पचाउने भने फ्युजन गरेर अगाडि बढ्नुपर्छ भन्छन् नि।
सुनिता डङ्गोल,
दुइटैको भिजनलाई फ्युजन गरेर चट्ट अगाडि नेगेटिभ पोजिटिभ जोडेर अनिखेर बत्ती बल्छ नि त। त्यसै गर्दा अब भत्तै काठमाडौँलाई बाल्नको लागि उपमेयरमा एमालेको, मेयरमा काङ्ग्रेसको दुइटै महिलाले जितेर एकपटक जनताले त्यो एउटा महिलाले पनि गर्न सक्छन् है भन्ने कुरा, किनकि महिलाले केही गर्न सक्दैन भन्ने एउटा म्यासेज गएको छ क्या। अनि महिलाहरूले अवसर पायो। त्यसले राजनीतिक नेताहरूमा त के पुग्छ, महिलाले पनि केही गर्न सक्छन् है भन्ने म्यासेजलाई अलिक तोड्ने काम रेणु दाहालले गरिदिन् भरतपुरमा गर्न सक्छन् भनेर। अझ रेणु दाहाल 5 वर्ष जितिन् भने त नि के हुन्छ थाहा छ, चितवनलाई राजधानी बनाउन चाहिने सबै पूर्वाधार उनले पुरा गर्छन्
रेणुले,
रेणुले। बुवाको साथ उसलाई छ नि त, किन कतिपय केन्द्रीय बजेटहरू पनि त्यहाँ लगेर हालेको मैले देखेको छु, केन्द्रको बजेट पनि लगेर हालेको छन् त्यहाँ। अब त्यो केपी ओलीले भन्यो नि त, कहाँ रेणु दाहालले गर्यो, यो त मैले बजेट पठाइदिएको। अरे बाबा पठाइदिए पनि त उसको बुवाले उसले भनेर तिमीले पठाइदियो हौ होइन र, पठाउनु त गर्नु त गऱ्यो नि त्यहाँ त, के त पहल त गऱ्यो नि त। अब त्यो भएर के भन्छ भने चितवन 76औँ जिल्ला भन्थ्यो पहिले होइन, अब अहिले 78औँ जिल्ला भनिन्छ। चितवनमा चारैतिर तपाईँ तोरी लाउरेको कहानी सुन्नुहुन्छ नि, लाउरेहरू 3 प्रकारको हुन्छ भनेर जिस्किन हामी भन्छौँ क्या।
हो,
एउटा लाउरे ओरिजिनल लाउरे भयो, ब्रिटिस लाउरे, उसो आर्मी के अरे भारतीयमा गएको अथवा अरू देशमा गएको लाउरेहरू, त्यो लाउरे। अर्को लाउरे चाहिँ डोरी लाउरे, अहिलेको लाउरेहरू क्या। डोरी भने डोरी त्यो केही सुटकेस ल्याउँदा पनि डोरीले बान्दा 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 गरेर लिएर आएको हुन्छ नि, देख्नुहुन्छ नि त, तिनीहरूलाई डोरी लाउरे राखिदिएको। अर्को एउटा तोरी लाउरे भन्ने, तोरी लाउरे चाहिँ के गर्यो भनेदेखि नि चितवनमा धेरै तोरी उत्पादन हुन्थ्यो अरे हेर्नुहोस्, अनि पहाडी भेगका मान्छे सबै त्यहाँनिर त्यहाँसम्म चाहिँ जान्थ्यो अरे, त्यो तोरी के अरे उ गरेर त्यो झारेर त्यसबाट केही कति पर्सेन्ट पाउँथे, त्यो लिएर आएर तोरी लिएर गएर तेल बनाएर खाने, अनि त्यो तोरी बोकेर आउनेलाई त तोरी लाउरे भनिन्थ्यो है त्यतिखेर। भनेपछि त्यो तोरी लाउरेहरू आएर तोरी गर्ने ठाउँमा त्यो ठाउँमा राजधानी बनिदियो भने विकेन्द्रीकरणको आधारमा त राम्रो हुन्छ। यसमा हेर्नुहोस्, हेटौँडालाई राजधानी बनाइदिए, चितवनलाई बनाइदिएनन्। प्रदेशको पनि तपाईँले हेर्नुभयो भने त्यो पनि एउटा के चितवनप्रति अन्याय गरेका छन्। तर चितवनले के गर्नुपर्छ भने राजधानी नै काठमाडौँ सार्न पाइयो भनेदेखि काठमाडौँलाई अर्कै खालको ग्रिन सिटी बनाउने के।
तर हजुरले धेरै कुरा गर्दा गर्दै सिर्जना सिंह उठ्नुभयो, यता केशव स्थापित, केशव स्थापितले के भन्यो भने गठबन्धनको भन्दा दोब्बर मत ल्याएर जित्छु भनिसक्यो उनले त।
त्यो त गफाडीले त्यो भन्ने कुरा गफाडीले भन्ने मात्रै हो भने तपाईँ पत्याउनुहुन्छ त? यो त त्यो हुन्छ नि कहिलेकाहीँ चुटकी टिकटकमा देख्छु क्या, त्यो धेरै गफ दिएपछि एउटा केटाकेटी यसरी हाँस्दा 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 भुकुलुको लडेको छ नि त। अब म पनि त्यो हाँसेर हा हा गरेर हाँसेर लड्नु बाहेक किन त्यो त गफाडीको गफ मात्रै हो। अब यतिखेर मैले कसलाई सम्झेँ भने नि जिमी कार्टरलाई सम्झेँ। जिमी कार्टरले के नेपालीहरूले धेरै गफ दिन्छन्, एउटा भन्ने बित्तिकै नपत्याउनु है, त्यसलाई क्रस चेक गर्नु भन्थे। अब तपाईँले दोब्बरले जित्ने भनेको कुरा के आधारमा दोब्बरले भने त?
भनिसक्यो।
स्वतन्त्र कति उठेका छन्, त्यही त।
छन्,
त्यो दोब्बरले हार्ने हुन् कि जस्तो लाग्यो मलाई त्यसो भए त।
राप्रपाको पनि त क्रेज छ नि।
त्यही त। अब अरे राप्रपाको आफ्नो त्यही त, राप्रपाको पनि छ, तर केशव स्थापित एकपल्ट टेस्टेड भइसकेको मान्छे भएकोले र उनका त्यो टेस्टेड कुराहरू सोसियल मिडियामा एकपछि अर्को गरेर उनको नेगेटिभ कुरा आइरहन्छन्। अब त्यसले गर्दा त्यही नयाँलाई हेरौँ न भन्ने हुन्छ जसले पनि।
नयाँलाई एकपल्ट अनुभव दिउँ भन्ने हुन्छ। त्यसो त्यो टेस्टेड भएको मान्छेलाई तिनीहरूले दिँदैनन्। अथवा त्यो पनि के भने केशव स्थापितले मैले एउटा राम्रो काम गरेको देखेको छु। माइतीघर मण्डला जुन छ नि, त्यहाँनिर म पहिले पहिले एसएलसी पास गरेर आउँदा ठुल्ठुला घरहरू थिए, त्यो हटाएर त्यसलाई मण्डला बनाएको राम्रो गरेँ नि त। तर जसको जसको घर हट्यो त्यहाँबाट त्यसले भोट दिन्छ त्यसलाई।
त्यसपछि ललितपुर महानगरमा फेरि पनि दोहोऱ्याएको छ चिरीबाबुलाई, उनले भने मैले हार्न जानेको छैन, यो साँच्चै नै हुनसक्छ कन्टिन्यू?
उनको त बायोग्राफी हेर्नुभयो भने नि, सुरुमा पढ्ने बेलामा पनि इँटा कता कता मजदुरी काम गरेर के गरेर पढेको, अनि एउटा संस्थाले उनलाई पढ्ने व्यवस्था गरिदिएको, हुँदाहुँदै त्यहाँ एमए पढेको, त्यो कुनै प्रोजेक्टमा काम गरेको, विकासको सम्बन्धी प्रोजेक्टमा काम गरेको, विकास कसरी गर्नुपर्छ भन्ने अवधारणाहरूको विकास गरेको। तपाईँले उहाँसँग मैले इन्टरभ्यू लिएर कुरा गरेको थिएँ होइन, तपाईँ फेरि पनि मेयर उठ्न इच्छुक हुनुहुन्छ भनेर मुसुक्क हाँस्नु भएको थियो। बडी ल्याङ्ग्वेजले भए त उठ्ने थिएन, तर पार्टीको त भरोसा छैन, देला कि नदेला भने चाहिँ यसपालि त्यतिखेर त त्यतिखेर उनले 1 लाखको बाजी मारेको थियो नि त।
हो
चिरीबाबुले त्यतिखेर 1 लाख रुपियाँको बाजी मारेको के अरे उसले चिन्दै चिन्दैन कि शेरबहादुरले पहिले।
हो
अनिखेर अनि तपाईँ अर्को दिन पऱ्यो, तपाईँले त्यहाँ जिद्दी गर्दै हुनुहुन्न, तपाईँ छोडिदिनु, तपाईँ जित्नुहुन्न भने न 1 लाख मसँग बाजी मार्नु, म जितेर देखाइदिन्छु भने उसले। अनि हो तपाईँ बाजी मार ल माने भनेर ल तपाईँ त्यो दियो भने टिकट दिएका 1 लाख त के लिनु, कम्ती बाजी त हार्नुभयो तपाईँ, मलाई त 1000 भए पनि दिनु भनेर एउटा 1000मा साइन गरायो देवाको लिएर राखेको छ अहिले पनि त खाममा हालेर राखेको छ। हेर्नुहोस्
भनेपछि हार्न जान्दैन यिनले।
हो, हार्न बाजीमा त हारेनन्, प्रधानमन्त्रीसँग बाजी ठोकेर हारेनन्, जनताले जिताइदिए। तर एउटा कुरा के भिजन छ क्या उहाँसँग फेरि, म त गएर कुरा गर्दाखेरि त्यो जस्तै एउटा कसले भन्दै थियो मैले विकास सम्बन्धी प्रोजेक्टहरूमा काम गरेको मान्छेलाई भिजन, मिसन, गोल, एक्टिभिटी, तपाईँलाई एउटा मत बताइदिन्छु। उनले के भने सबै बिजुलीको तारहरूलाई नि अन्डरग्राउन्ड गर्न खोजे, प्रयास गरेको हुन्थ्यो, उनको घोषणापत्रमा पनि थियो, टेन्डर पनि निकाले। तर टेन्डर जसले स्वीकृति लियो नि अलिक उसले अब थाहा हुँदैन कतिमा गर्ने के गर्ने भनेर कमै लियो, अलिअलि के लेस गरेर उसले जुन काम गर्ने छ नि त। नेपालको त ठेकेदारहरू पनि त्यस्तै क्वालिटी छैन, त्यसै क्वालिटी छैन राम्रोसँग त, पप्पुले कन्स्ट्रक्सन देखिहाल्नुभयो। अनि जसले ठेक्का प्राप्त गर्ने भयो नि त्यो मान्छेको बारेमा सोध्यो अरे क्या, उसले कसलाई सोध्नु, विज्ञ भनेको त हाम्रो अब कुलमान घिसिङ, कुलमान घिसिङलाई सोध्नु भयो अरे मेयरले, चिरीबाबुले, यस्तो यस्तो भएको छ, यो कम्पनीको पर्ने भयो, के गरौँ ल यसरी गर्ने छ, तपाईँले त तपाईँको सल्लाह बिना त हुँदैन नि, फेरि दुईजना हामीले मिलेर गरेर कोलाबोरेसन, है त्यो कम्पनीले त गर्नु सक्दैन है, तपाईँलाई फेरि डुबाइदिन्छ, पैसा पनि डुबिन्छ, कहिले पनि काम हुँदैन, अहिले बरु स्थगित गर्नुहोस्, पछि फेरि अर्को फेरि दोहोऱ्याएर गर्नुहोस्, राम्रो कम्पनीहरूलाई दिनुहोस् है, तिनीहरूको त्यो कम्पनीहरूले बिट हाल्दा कम हाले पनि तर काम चाहिँ राम्रो गर्दैन तिनीहरूले, बिचमा फेरि बिल्टाइदिन्छन् भनेर भनिदिएपछि अनि उसले टेन्डरै रद्द गरे भने एउटा अनुभवी मान्छेको कुरा सुने नि त, कुलमानको कुरा सुने नि त होइन। यी सबै कुराहरूले गर्दा के रहेछ भने अनुभवी परिपक्व मान्छे, उनले के गरे तपाईँलाई बताइदिन्छु। मन्दिरहरू बनाउने क्रममा हेर्नुहोस्, भूकम्पले धेरै मन्दिरहरू भत्कियो, जुन मन्दिर सङ्घीय राज्यबाट माथिको बजेटबाट बन्यो नि त्यो मन्दिर अहिलेसम्म पुरा भएको छैन, बन्दैछ बन्दैछ भन्दै एकादश कथा भइरहेछ, किताबन्दीमा भन्दैछ। त्यही भएर हैट यस्तो त भएन भने उनले के भने एउटा मन्दिर यस्तो थियो जसलाई उसले के गरे, हामी नगरपालिका यति हाल्छौँ, तपाईँ कति त्यहाँको धनीमानी मान्छेलाई व्यापारीलाई बोलाए, हामी यति हाल्छौँ यति हाल्छौँ भन्दा भन्दै 1 करोड पैसा उठिहाल्यो। अनि 1 करोडले उनीहरूले त्यो मन्दिर बनाए भने कस्तो राम्रो गजबको काम गरे नि त। भनेपछि लोकल सहभागितालाई पनि लगाएर त्यसलाई गरे। तर ठेक्का दिँदा के भने त्यो स्ट्रक्चर पुरानोको कल्चर जस्तो हुनु त्यो पनि भएन, ममता नै भएन क्या मान्छेलाई। उनीहरूलाई पैसा बचाउनु मात्रै मतलब हुन्छ, तर लोकल मान्छेलाई के हुन्छ भने आफ्नो यो त पर्यटक स्थल हो, यसलाई त जसरी भए पनि राम्रो बनाउनुपर्छ। त्यो भन्नु न ललितपुरको आत्मासँग, ललितपुरको सिङ्गो नगरको आत्मालाई बुझेर त्यसै अनुसारको सुमसुमाउन सक्ने व्यक्तित्व चाहिँ चिरीबाबु हुन् भन्ने कुरा उनसँग मैले गफ, उनसँग भएको छलफल, उनले बोलेका कुराहरू, उनले गरेका गतिविधिबाट देख्छु मैले। मैले भने तपाईँले किन त्यो रोड बढाउनु भएन, गल्ली गल्ली छ नि त्यहाँनिर, पाटनको स्क्वायरतिर बस्छ कस्तो गल्लीको छ, रोड किन बढाउनु भएन?
हो।
मोटरसाइकल पनि बल्ल बल्ल त उहाँलाई के भन्छ, मोटरसाइकल पनि चिरो नहुने हो त भन्नुहुन्छ, तर्क कसो, किन पर्यटकीय स्थलमा त पैदल हिँडेर जानु पऱ्यो नि त। विश्वमा त्यस्ता धेरै ठाउँ छन् पैदल हिँडेर जानुपर्ने स्थिति कति लामो समयसम्म एउटा आस्थाको रूपमा जाँदाखेरि त पैदल जानुपर्छ अरू ठाउँमा राखेर, अनि गाडी पछाडि उता उता हुन्छ, मान्छे एक दुईवटा हुन्छ। त्यो भएपछि अलिकति शान्त बनाउनको लागि त्यो ठाउँ त साँगुरै भएको ठिक छ, जहाँ चाहिएको छ हामीले बढाइरहेकै छौँ भन्ने कुरा कस्तो लजिक दिनुभयो कि उहाँले। मैले हो त्यो पनि हो, एउटा त्यो त्यसको भिन्नै खालको कल्चर भयो नि त त्यहाँनिर। अब त्यस यी सबै कुराहरूले गर्दाखेरि के भन्छ भने त्यो के भन्छ नि हामी तराईतिर के मिथिला माइट माइन भन्छ क्या, मिथिला माइट, मिथिलाको माटो पानीको सँग भिजेको मान्छेलाई त्यहाँ दिनुपर्छ भने जस्तै यो काठमाडौँ भ्यालीको त्यो फेरि उहाँहरूको जुन सङ्गठन छ नि महर्जनहरूको, त्यो गुठी जस्तो हुन्छ नि त्यसको, त्यो सङ्गठनभित्र लागेको त्यो सङ्गठनको सबै मान्छे एकजुट भएर लागेर उहाँले जिताएको हो नि त्यतिखेर त। अब अहिले पनि त्यो लाग्छ, त्यो सङ्गठन जुन छ नि, त्यो सङ्गठनलाई त उनलाई त कुन टोलमा कसको घर हो, कसको छोराको, कसको नातिको, कसको घरमा आज बर्थडे सब थाहा हुन्छ क्या। त्यो किन सधैँ गयो घुमिरहेको हुन्छ नि त। घरले घरको गेटले पनि चिन्छ क्या यो मेरो हो भनेर। त्यस्तो गरेर घरका जनावरहरूले पनि चिन्छ। त्यस्तो फेमस भइसकेको मान्छे व्यक्तित्वलाई जिताए एकपल्ट। त्यतिखेर सकस थियो नि जित्नलाई त। अब त के छ भनेदेखि झन् गठबन्धन छ।
भन्छ ललितपुरमा अब चिरीबाबुको कुरा अगाडि बढ्ने, यता म पहिलो महिला हुने नै कुरा देखियो, पहिला मेयर।
हो, त्यो पहिलो महिना त हुनु राख्नुपर्छ। उनलाई हो चिरुबाबु जति त्यति अनुभव छैन होला, तर उनलाई त्यो अनुभवहरू जुटाइदिएर एउटा महिलालाई प्रगति गर्न लगाइदिएर इन्दिरा गान्धीले त्यहाँनिर त्यत्रो गरिन् भनेदेखि हाम्रो नेपालमा पनि एउटा टप महिला जसले अरूभन्दा पनि आर्जु देउबाले जुन 50% चाहिन्छ महिला भनेर आवाज उठाइरहेको छन्, त्यो पुरा गर्नको लागि हामीले के सहयोग गर्न सक्छौँ? पार्टीले सहयोग गर्यो, तर आम भोटर्सहरूले 50% महिला भन्ने थ्योरीलाई पुरा गर्नको लागि उनलाई सहयोग गर्नु पर्यो नि त भन्ने कुरा मात्रै हो। किन तर फेरि म यो पार्टीलाई यसलाई भोट दिए उसलाई भोट दिए भनेर हामीले आचार संहिताले भन्नु मिल्दैन, किन भन्नु मिल्दैन। तर तर्कहरू दिएर यसमा त विश्लेषण गर्नुहोस्। अब तपाईँहरू विश्लेषण गरेर आफ्नो विवेक प्रयोग गर्नुहोस्। तर खबरदार 50% महिलाको पुर्याउने कुरामा चाहिँ एकपल्ट संवेदनशील भएर सबैले सोच्नुपर्छ, चाहे त्यो भरतपुरको कुरा होस्, चाहे त्यो काठमाडौँको कुरा होस्।
डाक्टर साहब, हस्, समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।